दर्शकबिन नमस्कार। यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो जानकी गाउँपालिका वार्ड नम्बर 9 को अमरावतीमा आएको छु। यहाँ अत्यन्तै दुःखद घटना घटेको छ, जुन 80 वर्षीय वृद्ध आमालाई चाहिँ धारिलो हतियार चक्कु प्रहार गरेर चाहिँ निर्घातपूर्वक चाहिँ यहाँ हत्या गरिएको घटना यतिखेर बाहिरिएको छ। यो पछाडिपट्टि घरमा चाहिँ जुन 80 वर्षीय वृद्ध आमा माता चाहिँ यहाँ घरमा एक्लै बस्नुहुन्थ्यो। उहाँका सन्तानको रूपमा दुईटा छोरा हुनुहुन्थ्यो, एउटा छोरा काठमाडौँ बस्नुहुन्थ्यो भने एउटा छोरा टिकापुर बस्नुहुन्थ्यो। र यो घटना आज रातिको घटना हो। उहाँलाई शरीरको प्रत्येक ठाउँमा चक्कुले घोपी घोपी उहाँलाई चाहिँ हत्या गरेको छ भने उहाँको गरगहना समेत यतिखेर चाहिँ लगेको छ। आखिर यो हत्या कसले गर्यो दर्शकबिन, आज हामी घटनाको बुझ्नका हामी यो घरसम्म आएका छौँ। आज यो अमरावतीमा आएका छौँ। आउनुहोस्, हामी यहाँ केही स्थानीयहरूसँग कुरा गर्छौँ। आखिर खासमा तिनी वृद्ध आमालाई कसले मार्यो त, आखिर उहाँको त्यो अवस्थामा कोसँग त्यस्तो ज्यानै बन्नुपर्ने त्यस्तो दुश्मनी छ त? आखिर यहाँ चाहिँ स्थानीयहरू हुनुहुन्छ। यो घटना घटिसक्यो, धेरै स्थानीय त्यहाँ यो घरमा चाहिँ जम्मा भउनु भएको छ। यतिखेर चाहिँ उहाँको जुन 80 वर्षीय वृद्ध आमाको चाहिँ माता चाहिँको शव चाहिँ यतिखेर चाहिँ पोस्टमार्टमलाई टिकापुर लगिएको छ भने यतिखेर चाहिँ स्थानीय धेरै हुनुहुन्छ। आखिर यो घटना कसले गर्यो भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यतिखेर यहाँ स्थानीय हुनुहुन्छ। नमस्ते आमा, हजुरको नाम भन्नुहोस् न।
नमस्ते, मेरो सुशीला शाह।
सुशीला सेन हुनुहुन्छ।
हजुर,
तपाईँले कति बजे थप्नु भएको थियो?
म त बिहान 6 बजे थाहा पाएँ सर।
थाहा भएको
थाहा पाएँ। अब मेरी पुसीमा सासू हुन् ती, मेरी फुपू, मेरो ससुराको बहिनी आफ्नै हुन्, पुसीमा सासू हुन्।
थियो, सासु गर्नुभयो।
हजुर। अनि ऊ यो अहिले आइछ, त्यो बहिनी गई हो, बहिनी आइरहेछ बिहान भन्या रहेछ फुपूले, म भोलि घर लिम्ने बिहान, छोरी मलाई गोबर पुगाइ जाए भन्या रहेछ है गाईको।
हजुर हजुर
अनि त्यहीले तल थाडु गाउँ गएर गोबर ल्याइरहेछ। अनि साना के बच्चालाई जा पुगाइया भनेर घरमा पठाइरहेछ।
हजुर।
पठाउँदाखेरि ती बच्चाहरू बजै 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 भन्दाखेरि बजै उठिनन्। अनि दौडिकन घर गया, नाइ बजै त उठिनन्, मुखमा किर्मिला हट्टा छन् भनेर र घरमा गएर रहेछन्। अनि त्यसका त्यो बहिनीका दुईजना आएर त्यस्तो घटना भएको रहेछ, छोयानन्। फेरि ओह्रदै देखे, अझ फेरि अझ हामीको न तल बोलाउन पठाएर हामीले 6 बजे थाहा पाएको सर। अनि हामीले त कस्तो सोच्यौँ, अब बित्तिकै भन्दाखेरि केही रातिमा उल्टी भएर काहीँ झाडा पखाला भएर बुढी मान्छे बितिन भनेर हामी आफ्नै सूचा लायौँ। तब परे त्यहाँनिर आएछौँ, नाइ काटिकन ऊ बहिनी गई, यहाँबाट रुनी गई, नाइ चोरले गहना पनि चुडेर लैगया। अनि छिया छिया बनाएका छन्, सब हटाउनु कपडा छैन, बिछेट्टो बनाएर
भने शरीरभरि कपडा छैन, चक्कुले चाहिँ प्रत्येक ठाउँमा छिया छिया पारेको छ।
प्रत्येक छ छिया छिया पाडेर। अनि यो कपडा तल थियो, पेटीकोट यहाँ थियो, यहाँ थियो अरे, तल केही थिएन, गोडा यस्तै गरेको थियो अरे।
कपडा त थियो।
अब के गरेको है, अब यहाँ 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 पुरै छिया छिया गरेको, यी नाक मुख भन्यो भने यतै भएको छ, उस्साइकन मुख भन्न छन् है यिनीहरू, मुख उस्साइकन यतै भएको अरे, हामीलाई त थाहा छैन। त्यही अहिले 80 वर्षकी विद्या आमालाई अहिले मेरो कान्छा बुवा पनि पहिल्यै बितिहाल्नु भयो, अहिले 6 वर्ष भइगयो।
हजुर।
अब त्यो विद्याकोली भया कि अवस्था भया कि एक्लै बस्नुहुन्छ, दुईटा छन्।
एक्लै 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 बस्नुहुन्थ्यो यहाँ। उहाँका छोराहरू दुईवटा थियो भन्नु सुन्नु।
अनि बौरानी र भाइ तल उहाँ छन्, टिकापुर बस्छन्। अनि खाने बेला अब चिज माल र अब सबै पुगाइ जान्छन्, हट मुवा गइजाउँ भनिकन भन्छन् भाइहरू।
हजुर।
अनि म नाइ बा, म यति बसेकी मान्छे, घरद्वार छोडिसक्दैन, यति म कुद्दो छु भनिकन भन्ने बसेकी। अब उहाँ काठमाडौँ पनि छ एउटा भाइ बौरानी, उहाँ पनि जाउँ भन्छन्, मान्नु भएन। अनि यो बहिनी अहिले आइछि त हो, त्यही रोटी पकाउँछ बिहान साँझ, त्यही खाना दिने छि, खाना दिने छि। अब बिहान 81, उनले पनि 81 थाहा पाई। अब हामीले 6 बजे थाहा पाएको सर। अब एकजनाले मार्यो, के कारणले मार्यो, त्यो गहना लागि मार्यो कि के रिसौले मार्यो, त्यो बुढीले बड्डीले के गल्ती गर्यो होइन। अब तिनले गहना लैगएछ बुढी मान्छेको त्यो।
सुन कति कति जति लग्यो भन्ने कुरा अहिले थाहा बाहिर आएको छ।
अब सुन एउटा सिक्री
हजुर
होइन, 1 तोला 1.5 तोलाको 2 तोलाको सिक्री छ, कानौना 58 1 तोलाका रिङ, अनि कानुनीको यौनीको टुक्की।
हजुर हजुर।
अब अरू बुढी मान्छेले भित्र राखेको थियो कि हामीलाई भगवान थाहा छ, मलाई त अब थाहा छैन।
कसले गर्यो होला, कसले कसले सुन्नु न,
दराज सब खुल्ल्या छ,
सबै घरमा गएको पैसा पनि लग्यो भन्नु चोरले।
केही छैन, पैसा सैसा सब केही छैन अहिले हेर्दाखेरि।
भनेपछि यो एक हिसाबमा चोरले नै गर्यो भने।
चोरेको सर। अब नचोर्या त यसरी अब फेरि बल गर्छियो कि क्या, फुपूले बल गर्दाखेरि झुलसुल च्यातिएको छ होइन, बल गर्दाखेरि अब पक्का मेरो छोरासँग भनिदिउँला भनिकन भन्छियो र अब यो बुढीले हामीलाई राखेको छ भनेर मारेर गयो कि अब हामीलाई थाहा छैन। अब पक्रियो
कति वर्ष भयो यहाँ एक्लै बस्नु भएको छ उहाँ चाहिँ? छोराहरू दुइटा हुन भन्दैछ नि।
अहिले जमाना दै त हो, अहिले 1 साल भयो, पोहोर त मान्छे थियो नि त, एकन जनु एकन जनु राखिदिनु थियो भाइ, पोहोर गइगयो रक्सी रक्सी खानु भनेर गइगयो।
तपाईँसँग उहाँको लास्ट अन्तिम भेट कहिले भएको थियो? केही कुराहरू त्यस्तो?
नाइ, हाम्रो त जेठका महिना यही गरेर कान्छो बुवाका सरता दिन मात्रै भएको, उहाँ पछि आउनै पाएकी नै। म मेरो घर तल छ, म माइती हो।
हजुर, यहाँ चाहिँ त्यो घटना घटेपछि कसले राति कसले के आवाज त्यस्तो कसले सुनेन
नाइ, कोही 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 कोहीले सुनेन। त्यही हो, यही त्यही छोरी भने कि त्यही हो, तिनको देउरै छोरी हो, त्यही हद्दीजी स्याहार्छु र हामीले कोहीले पनि थाहा पाएनौँ। बिहान एक्कासी थाहा पायौँ।
अनि एक हिसाबमा यो हत्या चाहिँ एक हिसाबमा त्यो चोरले नै गरेको, सुनको पैसा गरगहना नै गरेको,
अब यसै गाउँको हो, जो होस् यसै गाउँको हो, टाढाको टाढाको होइन, रायाको मान्छे हो सर।
यसै गाउँको टाढाको होइन।
त्यो रायाको आफ्नै रायाको मान्छे हो, टाढाको मान्छेले त चोर्नै सकेन यति।
भनेपछि उहाँलाई चाहिँ निगरानी गरेर आएको, उहाँ चाहिँ घरमा एक्लै बस्नुहुन्छ, यो ठाउँमा चाहिँ पैसा, यो ठाउँमा चाहिँ उहाँ यति सुन छ भनेर बुझेको मान्छेलाई चोर गरेको।
बुझेको मान्छे हो, यो टाढाको मान्छे होइन, यसै पूर्वको मान्छे हो। बड्डीका घाँटीमा अब त्यहाँ बाटो थियो बसिरहने, त्यति बाख्रो बान्ने, घाँटीमा सिग्री सिग्री देखिराख्यो, कानमा ऋण देखिराख्यो। अब यही बड्डी कोही छैन, यही बड्डीको लिनै पर्छ भनिकन मार्नुपर्छ भनेर त्यसले प्लान गरेर आएका हुन्थे।
शरीरको प्रत्येक भागमा चाहिँ खपेको छ।
प्रत्येक भागमा कान नाक पनि नाप चुहाएर लिनुपर्ने नि चुडेर लगेका छन् अरे।
अनि घरको माथिपट्टि बस्नुहुन्थ्यो, तल बस्नुहुन्थ्यो?
त्यो माथि माथि पलङमा सुतेको तल फालिकन मारेको, तल गिराएको, यता टाउको उता अरे खुट्टा मङ्गल त हेर्न दिएनन् बिहान।
माथि बस्नुहुन्थ्यो। ए पलङभन्दा तल अघि आएर त्यसरी चाहिँ मारेको थियो।
त्यसरी हत्या गरेर हो सर।
अनि एक हिसाबमा यो चाहिँ यसै ठाउँको मान्छेले चाहिँ घटाएको, बाहिरको मान्छेलाई।
यसै ठाउँको टाढाको मान्छे होइन सर। त्यसरी राएर यो बड्डी एल्की छ भनेर टाढा मान्छे फेल ऊ पत्ता पाएर आउँछ त? आउँदैन। यो यसै गाउँको मान्छे हो, यसै ठाउँको मान्छे हो यो।
यसै गाउँको मान्छे हो सब।
थोरै यता उहाँ एकछिन यता दिदीसँग कुरा गरेँ मैले यो घटना।
मान्छे लगाए बाहिर। अब त्यही खन हामीले उठ्ने हो।
हजुरको नाम भन्नुहोस् पहिले।
मलाई त अब खासै थाहै छैन, म त अहिले भर्खर 11 बजे मिटिङमा।
हजुरको नाम चाहिँ
मेरो नाम चाहिँ शान्ति शाह हो, मेरो फुपू सासू हो।
के पर्छ उहाँको नाम? सासू गर्नुहुन्छ।
हजुर,
तपाईँले कति बजी थाहा पाउनुभएको थियो हजुरले चाहिँ?
मैले त अहिले 11 बजे त्यहाँ मेरो पाउनगरमा तालिम थियो कि सहकारीको तालिम थियो, त्यहीँ गएपछि एउटा हाम्रो म्यामले भन्नुभयो यसो यसो घटना घट्यो अरे अमरावती भने कहाँ भने साईको घरमा भने, अनि साई कहाँनिर भनेको, अनि त्यहाँ पुलभन्दा पारिपट्टि ठ्याक्कै एकजना बस्नुहुन्थ्यो अरे भने।
हजुर हजुर हजुर।
अब मेरो पहिला हामी नै हो कि यहाँ हुँदा हेर्दै गर्ने, उनीहरूको परिवार पहिला एकजना परिवार ल्याएर पनि राखिदिएको थियौँ। उनीहरू त धेरै वर्ष, कति 4 वर्ष बस्यो है दिजु तिनीहरू, त्यो हामीले ल्याइदिएको थियौँ नि त पाहाडबाट, त्यसको परिवारहरू बाहुनका परिवारहरू धेरै वर्ष बस्यो।
बामन।
म हुँदा यहाँ हेर्दै धेरै गर्थेँ। म अहिले उता गएको नै 4-5 वर्ष भयो।
यो घटना चाहिँ अब चोरले नै गर्दा पैसाको लागि गरायो भन्ने कुरा
अघिल्लो पैसाको लागि नै हो, अरू केही पनि होइन। यहाँकै थाहा पाएकै मान्छेले हो, बाहिरको मान्छेले चाहिँ होइन। यहाँ बाहिरबाट ताला खोलेर पनि दराजको ताला अझ फेरि उस्तै लगाइदिएको छ क्या। अनि पुलिसहरूले बाहिरको ताला फोडे छैन भनेर चाबी खोजिरहेको थियो अरे अघि, ताला चाहिँ फोडेर अझ फेरि लगाएको छ क्या। अहिले मैले हेरेँ, दराज मैले खोल्या, मैले र मेरो जेठानीले खोल्या हो।
ताला तोडेर फेरि लगाएको छ।
फेरि खोलेर फेरि जस्ताको तस्तै यसरी प्याट्ट गर्छन् नि तानेर अनि लगाइदिएको छ क्या। भित्रको ताला हेर्दा भित्र गल्लाको ताला लगाइसक्यो, त्यो तालालाई पुरै चुटाएको छ क्या। हामीले अहिले मेरो जेठानीले र मैले हेऱ्यौँ, एउटा ठाउँमा कपडाको भित्र मात्रै रहेछ 27,000 रुपियाँ रहेछ, अनि छिल्लर रहेछ थोरै, अरू केही पनि छैन।
हजुर, त्यो सबै लगाएको छ।
नै भित्र दराजको गल्लाको पैसा केही पनि छैन, एउटा फाटा लुगा भित्र हाल्छ्या रहेछ क्या, एउटा रुमालमा रहेछ, त्यो मैले भेटाएँ कि अहिले भित्र त्यति भेटियो।
हजुर हजुर हजुर।
अरू त्यो गल्लाको पैसाहरू गल्लामा केही पनि छैन, छिल्लर पैसा छ यति एक मुठी जति पुरानो पैसाहरू र छिल्लर छ, अरू केही पनि छैन, सबै लगिसकेको छ पैसा चाहिँ।
भनेपछि यो उहाँको तपाईँले देख्नुभयो कस्तो शरीरमा?
मैले देखिनँ, म त अहिले 11 बजे आएँ, मलाई भित्र प्रवेश हुन दिएन।
देख्नु पाएन, देख्नु पाउनु भएन। उहाँको शरीरको प्रत्येक भागमा चाहिँ चक्कुले चाहिँ धाराले खोपेको छ भन्ने।
सबै ठाउँ पुरै ठाउँ तल अङ्गबाट पनि बोलोट आएको छ अरे, आँखा पनि पुरै फुटाएको छ अरे। मलाई वडा अध्यक्ष 9 नम्बरको वडा अध्यक्ष खगेन दाइले भन्नुभयो, मलाई चाहिँ मैले देख्नै पाएन। अरूसँग पनि मलाई अब त्यति भयो 80 82 भन्नु भइसक्यो, 81 82 वर्षको भइसक्यो।
80 वर्षको हुनुहुन्थ्यो।
हाम्रो फुपाजु बिते अहिले 4-5 वर्ष हुन लाग्यो क्या हो। अनि काम गर्ने मान्छे राखिरहेको थियौँ कि पहाडबाट एउटा परिवार बोलाएको थियौँ, त्यो तिनीहरू चाहिँ 4 वर्षसम्म राम्रो हेरदेख गरेका थिए फुपूलाई।
अहिले सबलाई टिकापुर लगेको छ अहिले
अहिले चाहिँ हजुर टिकापुर।
के छ यो घटना अब भइसकेपछि त्यस्ता खालको व्यक्तिले के छ, कस्तो के माग गर्नु तपाईँले?
अब हाम्रो माग त भनेको त अब योभन्दा ठुलो घटना र योभन्दा ठुलो अपराध के होला भन्ने हो क्या। अब तिनीहरूलाई त फाँसी नै हुनुपर्ने हो। अब हाम्रो माग अब योभन्दा ठुलो घटना मलाई लाग्छ केही पनि छैन भन्ने लाग्छ कि योभन्दा ठुलो घटना केही घट्दैन कि। 80-82 वर्षको वृद्ध उहाँले ठाडो गरेर हिँड्न, लट्ठी टेकेर मात्रै हिँड्न सकिन्छ कि उहाँको ढाड ऊ भएको कारणले। त्यस्तो अवस्थामा अब त्यस्तरी मार्ने मान्छेलाई के सजाय भन्ने, उनीहरूलाई सजाय भनेको त्यही फाँसी त हो नि। जन्म कैद दिएर अर्को गरेर केही पनि हुँदैन कि, हामीले चाहिँ फाँसी नै हुनुपर्छ भन्ने हो। अब त्योभन्दा योभन्दा ठुलो अपराध चाहिँ नेपालमा अब के घटना घट्छ? 16 दिनका सुत्केरी रहेनन् यहाँ, नाबालक बच्चा रहँदैनन्। अनि त्यो कानुन चाहिँ तुरुन्तै नै अहिले नै भन्ने मेरो मान्यतामा कानुनलाई चाहिँ उल्लङ्घन गरेर दोषीलाई कहिले पनि कुनै अपराधी होस्, कुनै बलात्कार केस हो, यस्ता यिनीहरूलाई चाहिँ फाँसीको सजाय नआएसम्म नेपालमा कहिले यो घटनाको अन्त्य हुँदै हुँदैन। घटनाको अन्त्य गर्नको लागि दोषीलाई कहिले पनि फाँसी दिने सजाय अब हाम्रो अब कतारमा त्यता छ नि, त्यस्तै सजाय चाहिँ आउनुपर्छ भन्ने लाग्छ।
नेपालमा नभएको काम होइन अलिकता।
त्यो आउनुपर्छ।
अब योभन्दा ठुलो घटना केही पनि हुन सक्दैन हाम्रो लागि।
जस्तो यो घटनामा कुनै शङ्का लाग्दो व्यक्ति त्यस्तो केही छ तपाईँहरूको
अब समातिसक्यो होला नि, मेरो ख्यालमा बाहिरको मान्छे हुँदैन, यहाँदेखि होला लम्कीसम्मको मान्छे होला। उनीहरूको खाने अब त्यो अरू नसाहरू गर्ने तिनीहरूको कन्ट्याक्टमा अब लम्कीसम्मको मान्छे होला, त्योभन्दा टाढाको मान्छे छँदै छैन।
तपाईँहरूको शङ्कामा कुनै त्यस्तो व्यक्ति छ त्यस्तो
नै मेरो शङ्कामा त कोही पनि छैन। भन्न खोजेको यहाँको भन्दा बाहिरको मान्छे होइन क्या, मेन मान्छे चाहिँ यहाँकै हो।
नजिकको मान्छे,
अब घटना घटाउँदा ऊ भित्र गयो छिर्यो छिरेन त्यो थाहा भएन, तर मेन व्यक्ति चाहिँ घटना घटाउने, यो घटनाको अनुसन्धानमा यसो यो मान्छे एक्लो बस्छ, यो मान्छे यसरी बस्छ, यसको घरमा कोही छैन भनेर भन्ने मान्छे चाहिँ यहाँकै मान्छे हो, यहाँकै मान्छे हो।
यहाँकै मान्छे।
अनुसन्धान तुरुन्तै पक्कै पनि हुन्छ भन्ने लाग्छ। हामीहरूले मान्ने पुज्ने देवी देवतासँग हामी चाहिँ त्यति उहाँसँग मात्रै हामी उहाँसँग आस्था गर्ने मान्छे हो। उहाँ पनि त्यसरी बसेको मान्छे है, उहाँहरूले पनि मान्ने पुज्ने।
त्यस्तो 80 वर्षको वृद्ध आमा कोसँग दुश्मन थियो होला भन्ने एउटा
केही दुश्मनै, उहाँको दुश्मनै गर्ने, उहाँ कोसँग बोल्ने उहाँको त्यस्तो छँदै छैन के, जो आयो बस खाऊ भन्ने।
अनि घरमै बसिराख्नु, त्यति बाहिर पनि हिँड्नु गर्न सक्नु,
कहाँ बाहिर हिँड्न सकिँदैन, गेटभन्दा बाहिर गयो भने यहीँसम्म हो, यहीँभित्र यो एरिया बनाइदिइसकेको छ, यहीँ छ त जति पनि बाख्रा पाल्छेछ, मुर्गा पाल्छेछ, लट्ठी टेकेर ऊ त्यो लट्ठीहरू हेर्छ, ऊ त्यहाँ छ नि त तिनवटा लट्ठीहरू, त्यही लट्ठी टेकेर नै हो यताउता हिँड्ने। दुश्मनाइ भनेको केही पनि होइन। यो के अरे यो छ नि प्रविधि अहिलेको यो ड्रग्स खाने के के यस्ता केसहरू, यो उनीहरूले मात्रै घटाएको घटना हो।
ट्यापे केटाहरूले गर्दा
दुश्मनाइ भनेको यहाँ हाम्रो जेठाजुहरूसँग पनि छैन, कसैसँग पनि घटना होइन। यो भनेको खालि लागु औषधको अन्त्य नभएसम्म यो नेपालमा यस्तो घटनाहरू घटिरहेछन्।
गाँजा खाने, ड्रग्स खाने, लागु औषध खाने व्यक्तिहरूले घटाएको।
यो अरू केही पनि होइन, लागु औषधको कारण, मेन कारण भनेको लागु औषध हो। खान पाएन उनीहरूले आफ्नो छोराछोरीलाई कन्ट्रोल गर्दैनन् भने भोलि ऊ आमालाई पनि मार्छ कि, भाउजू मारिहाल्यो त अब आमा मार्न के छ भने क्या, आफ्नो आमा भोलि त्यही छोराछोरीले मार्छ। आफ्नो छोराछोरीलाई निगरानी गर्नुहोस्। तपाईँले छोराछोरी जन्माएर मात्र हुँदैन, छोराछोरीलाई सही बाटो देखाउनुहोस्। सम्पत्ति कमाएर छोराछोरीको लागि सम्पत्ति बचत नगर्नुहोस्, छोराछोरीलाई संस्कार दिनुहोस्। म यति भन्न चाहन्छु, म पनि एकल महिला हो, म भन्छु मलाई सम्पत्ति भन्दा सबभन्दा ठुलो बच्चा बच्चीलाई संस्कार हो। भन्छ नि आमा बाउले, ए मेरा छोरालाई यति कमाए हुन्थ्यो, मेरो छोरालाई घर बनाइदिए हुन्थ्यो, यति सम्पत्ति कमाएर बचत गरिदिनु पर्यो भन्छ नि, त्यो केही पनि होइन। संस्कार सिकाउनुहोस्, तपाईँहरूको बच्चालाई संस्कारको जरुरत छ।